नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अय्या अय्या अय्या।
बिग ड्याड, धेरै आइया आइया पनि नभन्नु न हौ।
दुखिया बेला अय्या नभनेर के मजा आयो भनौँ त।
लोभले लाभ, लाभले विलाप भनेको यही हो क्या बिग ड्याड। थपक्क मेन पावर जेठाकोमा खेताला गएको भए यस्तो हालतै हुँदैन थियो नि हौ। काजीकोमा ठुलो भाग खोज्दा सानो भाग पनि हिँड्यो के।
के को सिठी हो यो?
खसीको सिठी नि मुला साग। त्यो मुला सागले डोजना झुन्ड्याएर जिउ कट कट खाएर मैले त खसीको झोलै बनाएँ नि।
भेनाजु फर्सी पाएको लु हात धुन त भात खाइहालौँ।
सम्झीज्यूले फर्सीमा सिठी लायो भन्नुभएको छ, मैले त खसीमा सिठी लाग्यो भनेर पो सुनि। होइन के भएको यो मेरो कान?
अनि खसीको झोल चाहिँ कसले भन्नु, फर्सीको झोल त हो नि हामीले खाने भनेको। लु फर्सी पाकिसक्यो त धुन न।
हाल छिटो मुला साग।
धेरै टेन्सन नलिनु हो बा, जे हुनु भइसक्यो। अरूको खेताला भाँड्दा आफ्नै खेताला भाँडिए, त्यही भएर अरूलाई नराम्रो गर्नु हुँदैन क्या।
ल ल धेरै जान्दिनँ हो। अनि तँ चाहिँ कहाँ जान हिँडेकी?
कहाँ हुनु नि, कागती टिप्न जान्ला। तपाईँलाई खानामा अमिलो चाहिन्छ?
आज मेरो मुखै अमिलो भएको छ। कागती चाहिँदैन, करेला पका, बरु प्रेसर त अलिकति ठिक हुन्छ।
अघि पकाइसकेको छु। तपाईँको प्रेसर हाई मलाई थाहा हुँदैन र? तपाईँलाई जहिले जहिले प्रेसर हाई हुन्छ त्यसले त्यसले मैले करेला पकाएर त खुवाउने हो नि। लु हिँड्नुहोस् खानालाई।
जति रिसाए पनि खाना चाहिँ बेलैमा पकाएर खुवाउँछ मुसीले। ए छोरी, खानेकुरा त सबै हरियो छ त।
साउन महिना हो नि त बा, अब यो छोरीलाई पनि हरियो बनाइदिनु पर्यो क्या।
ल ल छोरी, दुई चार दिनपछि हरियै भयो है छोरी। अहिले चाहिँ पैसा छैन मसँग।
ल ल बा। अनि बा साँच्ची झुल चाहिँ आजै किनेर ल्याउनु है, लामखुट्टेले साह्रै दुःख दियो।
है, तँलाई पनि कहिले दुई खुट्टेले कहिले लामखुट्टेले छोड्दैन छोड्ने भयो। भात चाहिँ हरियो छैन होला नि?
हरियो चाहिँ होइन, कालो चाहिँ भयो होला बा। आज अलि आगो बढी भएछ, भात डढ्यो कि जस्तो लाग्दैछ।
ल ल हाल्दे, भात डढेर अलिअलि कालो भएको भए पनि यो हरियोसित मुछ्दा हरियै हुन्छ।
ले।
अरे यी बाख्रा कराएर पनि क्रान्ति नै गर्छन् कि क्या हो? हत्तेरिका। कहाँ गएको थिइस् तोरी?
तोरी कहाँ जान्छ हौ बिग ड्याड? ए तोरीले लिन गएको थिएँ क्या।
बाख्रा करा सुनेको छैनस्?
हाम्रो घरमा दुईटा चित्त हो नि हौ कराउने, एउटा बाख्रा अर्को तपाईँ के। बाख्रा भोकले तपाईँ रिसको झोकाले कराउनु त हो नि हौ।
चुप लाग, खुर्कन जङ्गल गएर एक बारी घाँस लिएर आइज जा।
मैले घाँस लिएर आउँछ भन्ने त सम्झिने पानी छम्किने हौ बिग ड्याड।
ए उल्का र अचम्म, यो घिट्नाकाल डाँकाले के मान्छे? 12 छोरा 13 नाति, घाँसको भारी यही बुढोको काँधमाथि भने यही हो। अब घाँस लिन नजाउँ, बाख्राले क्रान्ति गर्न थालिसके, बाख्राको पापै लाग्ला भन्ने डर छ। ए भगवान्, अरे यसरी गाउँै उचाल्ने गरी नकराउन ए बोका बाख्रा हो। मान्छेले त भन्ने बित्तिकै खान पाएको छैन यहाँ। ल एकछिन धैर्य गर, म तिमीहरूको लागि जङ्गलबाट घाँस ल्याउँछु। अरे
ओहो काजी साहब नमस्कार है।
नमस्कार नमस्कार।
कता हिँड्नुभयो?
म त झुल किन्न हिँड्या मुला साग, लामखुट्टेले टोकेर छोरी रातभरि सुत्न सकिन रे।
लामखुट्टेहरूबाट चाहिँ अलि जोगाउनुहोस् है काजी साहब छोरीलाई। उमेरै लामखुट्टेहरू पछि लाग्ने छ तपाईँको छोरीको।
अब मुला सागले भने जस्तो लामखुट्टेहरूबाट तल आउने हो भने चाहिँ झुल होइन बन्दुकै चाहिन्छ। हाँस
के कुरा गर्छन् गर्छन् यिनीहरू।
ए टाटे, तँ अलिक बढ्ता भइरहेछस् है। यसरी मलाई चोरी औँला कि नठड्याउने हस्। मैले यसैलाई हानिदिन्छु अनि।
मुला सागहरू जाउ।
भिनाजुले पनि मलाई पेल्या छ, साथीभाइले पनि मलाई पेल्या छ, मैले त लभै गर्न नपाउनु हो कि क्या यो उमेरमा।
कुला कुला, ए उल्का र अचम्म, तँलाई बाख्रा हेर्न जा भने त टिभी हेर्न जा भने सुनिस् कि क्या?
कस्तो कुरा गर्नुहुन्छ बिग ड्याड पनि। ओह बाख्रा त हेरिरहेको छु नि हौ।
खै
दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि म उपस्थित भइसकेको छु। झट्ट सुन्दा हजुरहरूलाई अनौठो लाग्न सक्छ। यो जङ्गली प्रजातिको इकु नामक जङ्गली मान्छे हो। यिनीहरूको पाखुरामा बुटी कहिल्यै पनि टुट्दैन। यिनीहरूको पाखुरामा लगाएको बुटीको मूल्य झन्डै 20 लाख बराबरको छ। यसलाई अजम्बरी बुटी भनिएकोले यसको माग बजारमा ह्वात्तै बढेको छ। एक विदेशी नागरिकले यो बुटी प्रयोग गरेपछि 130 वर्ष बाँचेको रहस्य खुलेको छ।
अजम्बरी बुटी नानी, अजम्बरी बुटी इकु नानी, अजम्बरी बुटी।
ए दारीबा, ए लौ न, ए दारीबा।
बचाऊ।
आयो आयो पानी आयो, बाहिर आयो।
ओकल्नुहोस् बिग ड्याड, ओकल्नुहोस्, जति सक्दो ओकल्नुहोस् हौ।
हो दारी हो। ए पिनासे, एकछिन बाहिर आइज त,
किन हौ काजीबा?
एकछिन आइज न, आइज। ए पिनासे, यसरी यी दारीले खोला हान फाले किन हो? कतै मर्ने कुरा पहिला त्यस्तो त केही गरेका थिएनन् नि।
एकचोटि गर्नु भएको थियो हौ काजीबा,
यता गर मै, उता गर मै, म त पुरै गधा नै बनिसकेँ नि।
बल्ल आफूले आफूलाई चिन्नु भएको छ हौ बिग ड्याड।
हेर, यसरी नै तनाव दिइरहिस् भने नि कुन दिन म खोला झ्याङ्गै फाल हानेर मरिदिन्छु, अनि गीतलास बडो भाग।
त्यसरी आवेगमा पनि नआउनुहोस् के।
एकचोटि यसरी मर्ने कुरा गरे मान्छेलाई त मरौँ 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 लागिरहन्छ पिनासे।
20 लाख, 20 लाख,
20 लाख कस्तो के 20 लाख 20 लाख भने क्या दारीबा? बस्नुहोस् एकछिन रेस्ट।
20 लाख, 20 लाख, 20 लाख, 20 लाख, 20 लाख, 20 लाख।
ए फेरि कस्तो 20 लाख 20 लाख भने क्या दारीबा?
ओ दारी, कहाँ जान लाग्यो तिमी?
जङ्गल जङ्गल।
खैले मरेर समस्याको समाधान हुन्छ भन्दा छौ?
त्यही त भने,
के पाउँछौ तिमी मरेर?
ए उल्का र अचम्म, कसले मर्ने कुरा गर्यो? कसले मर्ने कुरा गर्यो यहाँ?
अनि किन जङ्गल जान लाग्यो तिमी?
हेर्नु।
ओहो, यिनीहरूलाई इकुको बारेमा भन्यो भने त 20 लाख बाँड्नु पर्ने हुन्छ। भन्नु हुँदैन दारी, भन्नु हुँदैन।
ए दारी,
कुरा
भित्र जाऊ, भित्र। बाख्रालाई हामी घाँस काट्छौँ।
20
हेर बिचको कुरा गरे फेरि। ए भगवान, मरेर समस्याको समाधान हुँदैन क्या।
त्यही त भने।
भित्र लैजा न, भित्र लैजा।
ल ल दारीबा भित्र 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 भित्र।
ल छी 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 छी,
ल यहाँ बस्ने हस्।
20।
पिनासे, त म कहाँ घाँस लिन आइज त है।
हस् भइहाल्छ नि हौ काजीबा।
ओ टाटे, एकछिन छोड्ने हो नि है दारीलाई।
हजुर काई साहब, छोड्दै छोडिदिनु, ढुक्क हुनुहोस्।
ल घाँस लिएर आइहाल्छु पिनासे, ल आइज।
ओके।
बिग ड्याडको निगरानी चाहिँ कडा गरौँ है।
ए निगरानी रे कडा होइन, माया कडा हुन्छ, ढुक्क है।
ओहो, त्यो इकुहरू अर्को जङ्गलमा गयो भने त
20 लाख त हिँड्छ त।
ल बुढा त फेरि नाम लिएर हिँड्ने त। ए दारीबा, ए दारीबा, ए दारीबा, कहाँ कुद्यो भने? ए दारीबा,
अरे म जङ्गलमा घाँस लिन हिँडेको थिएँ, पछि पछि नआइज
कस्तो घाँस लिन हिँडेको, घाँस लिन हिँडेको कि झुन्डिन हिँडेको मलाई थाहा छैन।
नआइज।
ल ल ए बा दारीबा,
अँ टाटे भन्।
लौ न, दारीमा त फेरि नाम नलिएर जङ्गलतिर हिँडे, म लखाट्दैछु। हस्,
ए भगवान, के भएको यो दारीलाई? अहिले तिमीहरू कहाँ छौ त?
कस्तो कहाँ छ भने तपाईँको पछाडि क्या, पछाडि।
बिग ड्याड, बिग ड्याड, के गर्नुभयो यो? Big dad.
ल ल ल ल ल, लडाइदिइहालेँ नि। ल उठ सर। अरे शिव, ए भगवान, अब यी दारीलाई हामीले पार लाउन सकिएला जस्तो छैन।
छैन छैन छैन।
यिनलाई अब पार लाउने ठाउँमै लिएर जानुपर्छ।
हो लु ल।
हो।
हामी अंशमा कुरा नमिले पनि मर्छौँ, वंशमा कुरा नमिले पनि मर्छौँ। बल्ल बल्ल पाएको एक मुठी सास हामीले त्यसै खेर फालिरहेका छौँ। त्यसैले हामी मर्नु हुँदैन।
नारायण राम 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 मर्नु हुँदैन, हरे राम मर्नु हुँदैन, मर्नु हुँदैन, हरे राम मर्नु हुँदैन। कान भोका हुन्छन् बडबुढाहरू हुन्छन्, मर्नु हुँदैन। कान भोका हुन्छन् बुढाहरू हुन्छन्, मर्नु हुँदैन। ओ हेराला हो जहान भोका हुन्छन् बुढाहरू हुन्छन्, मर्नु हुँदैन। नारायण
त्यसैले हामीलाई यो धरतीमा बाँच भनेर जन्म दिएको हो। हामी प्रेमीको लागि मर्दिन्छौँ, प्रेमिकाको लागि मर्दिन्छौँ, घर परिवार आफन्त केही पनि सोच्दैनौँ। अरू कसैलाई दुःख पर्ला कि भन्ने कुराको पनि ख्याल गर्दैनौँ। यसरी हामीले अनाहकमा मर्दा बा आमाको हालत के होला, आफन्तजनको हालत के होला, यो कुरा हामी कहिल्यै सोच्दैनौँ। त्यसैले हामी मर्नु हुँदैन, उनीहरूलाई पनि दुःख पर्छ, पिर पर्छ भन्ने कुरा बुझ्नुपर्छ।
नारायण हरे राम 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 मर्नु हुँदैन, हरे मर्नु हुँदैन, हरे राम मर्नु हुँदैन,
जति दुःख कष्ट पीर मर्का भए पनि हामी बाँच्नुपर्छ। मिति पुगेपछि स्वयं सृष्टिकर्ता आएर हामीलाई टिपेर लैजानुहुन्छ। त्यसैले हामी अकालमा मर्नु हुँदैन।
बाबाले भनेको कुरो बुझ्यौ त दारी? बचाउन ल्याएको दारी कहाँ मऱ्यो फेरि?
यो कार्य अचम्म होइन, तिनीहरूले किन यसो गरेको होला? अब म मूर्ख छु होला त, के के गरौँला भन्ने सोच छ, म आत्महत्या गर्छु होला त। विनाशी भतिजलाई सबै कुरो भनौँ भनेको एकछिन तिनीहरूको पछि छोड्ने होइन।
बिग ड्याड कहाँ हो के तपाईँ?
तिमीहरू को को छौ त्यहाँ?
एक्लै छु हौ बिग ड्याड। काजी बाजी तपाईँलाई नसक्ने भयो भनेर घर गइहाले। टाटाजी यतै कतै तपाईँलाई खोज्दैछ के?
त्यसो भए मेरो कुरा ध्यान दिएर सुन। हामीले टिभीमा हेरेको थियौँ नि जङ्गली मान्छेको अजम्बरी बुटीको कुरा।
हो, हेरेको थियौँ हौ, हेरेको थियौँ।
हो, त्यो जङ्गली मान्छे मैले जङ्गलमा घाँस काट्न जाँदा देखेको थिएँ।
अभि हो र?
हो, त्यसैले खोलामा लात्ताले हानेर झारिदिएको हो मलाई। म बारम्बार जङ्गल जान खोज्नुको कारणै त्यही बुटी हो।
यहाँ सुन, तँ र म मिलेर त्यो बुटी खोज्नुपर्छ, लाखौँ कमाइन्छ। यो कुरो कसैलाई पनि थाहा हुनु हुँदैन है।
हुँदैन हुँदैन मुला साग, यो कुरा कसैलाई पनि थाहा हुँदैन।
थाहा त दिनै भन नि हाँस।
बुढेसकालमा दारीलाई के बुद्धि आएको होला, जिउरो मात्रै टोक्न खोज्छ। हुन त कहिलेकाहीँ मलाई पनि मरौँ मरौँ लाग्छ। अब छोराछोरी कोही देशमा बस्दैनन्, विदेश मात्रै जान खोज्छन्। अबका छोराछोरीहरूले धेरै बाबुआमाको सास भेट्नेवाला छैनन्। मर्ने बेलामा आफ्नो छोराछोरीहरूको मुखै नहेरिकन मर्नुपर्ने कस्तो अवस्था आएको यो।
काजीबा
के गर्छ यो? ओए टाटे, किन ताने अहिले यो झुल?
हजुर
ल
एकछिन यो झुल चाहियो क्या मलाई।
तँ टाटेलाई किन चाहियो नि झुल?
दारीबा जङ्गल छिर्नुको कारण त लाखौँ आउने कुरा रहेछ नि। त्यो इकु भन्ने जङ्गली मान्छेको बुट्टीको लागि पो रहेछ त। यो झुलले माछा मारेर लिएर आउँछु, तपाईँ गइहाल्नु, तपाईँलाई पनि भाग लाउने कुरा छ। राम्रै प्लान बन्दैछ हाँस।
ओहो, त्यो इकुको बुटीको बारेमा त मैले नि टिभीमा हेरेको थिएँ, कुरा यस्तो पो रहेछ।
अब त्यो इकुलाई हामीले लोभमा पारेर च्याप्प समाउनुपर्छ, त्यसको बुटी फुत्काउनुपर्छ।
फुत्काउनु पर्छ मुला साग, फुत्काउनु पर्छ। यत्रो ठुलो कुरो रहेछ, झन्डै म छुट्या नि।
मैले सुने अनुसार त्यसले आफ्नो बच्चालाई एकदमै माया गर्छ अरे।
टिङटङ टिङटङ, इकु इकु।
झन् खानामा माछा भनेपछि त हुरुक्कै हुन्छ रे। तिनीहरू लहरामा समातेर सजिलै यताबाट उता, उताबाट यता फड्को हाल्न सक्छन्। तिनीहरू आफ्नो समुदायसँग असाध्यै घुलमिल हुन्छन् रे, आफ्नो समुदायलाई असाध्यै माया गर्छन् रे।
माछा आयो माछा,
ल माछा पनि ल्याइ त हाल्यो त टाटेले।
ल माछाको व्यवस्था पनि भयो, जाउँ अब हाँस।
जाऊ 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 जाऊ।
नाचे गएर त्यो अजम्बरी बुटी च्याप्प समा है।
हस् भइहाल्छ नि हौ बिग ड्याड।
यिनीहरू भाग्यो भने फेरि समाउन गाह्रो हुन्छ, एकदम रिसा स्वभावका हुन्छन् है यिनीहरू।
पहिला सबैजना गएर च्याप्प समाउने अनि मात्रै बुटी लिने।
सही भन्नुभयो क्या काजीबाले, त्यही गर्नुपर्छ हौ।
नानी चका नानी नानी चका नानी इकु इकु।
कला कला
ए
बुटी बुटी समातेर जानु भने।
ए त्यही कस्तो जान भने अहिले मलाई त्यसले उनेर मारिँदैन भने।
ए पिनासे जा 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 त जा।
म त जान्न नि हौ, ज्यानभन्दा ठुलो बुटी होइन के, जाने भए सबैजना एकैचोटि जाने हौ।
हत्तेरी।
सबैको घरमा तालचा पो ठोकेको छ त। घरमा तालचा ठोकेर हाम्रो गाउँको मान्छे चाहिँ कता सुईकुच्चा ठोकेछन्। टोपी काने पनि पो घरमा छैन त।
हेलो,
कहाँ हो त?
ए यहाँ देवेन्द्रले हात दुई ठुन्को बनाएको छ कि, अनि म त यहाँ रङ लगाइदिनु न दाइ भन, यहाँ रङ पो लगाइदिँदैछु।
हरिया चुरा हरिया कुर्ता सुरुवाल किनिदिनु पर्छ है, साउनभरि मलाई हरियै राख्ने।
हेलो हेलो, के आवाजै सुनिएन? हेलो, बुझिएन है, बुझिएन। तिमीलाई हरियो।
किनमेल गरिदिने बेला त यसले कहाँ बुझ्छ र। देवेन्द्रकोमा रहेछ, उतै गएर सम्झाउँछु।
यत्रो मान्छे भएर जाबो एउटा फिस्टे इकुलाई झ्याप्प समाएर स्वाट्ट बुटी ताने भए अहिले त्यो अजम्बरी बुटी हाम्रो हुन्थ्यो, हामी मालामाल भइसकेको।
ए दारी, तिमी पनि त्यसो भन्ने मान्छेले त्यो फुच्चेलाई च्याप्प समाउनु सक्नु पर्थ्यो नि त।
त्यही त मुला साग, फेरि त्यही बेलामा त्यो मुला सागलाई हाच्छिउँ गर्नुपर्ने नि।
के हाल्नु त मैले के गर्नु, एकचोटिलाई नरिसाउनु हाँस।
कुरो रिसाउने र नरिसाउनेको होइन, अब फेरि हाछ्यौँ गरिस् भने नि तैँले पाउने पैसाबाट 50,000 कम पाउँछस् हेका राख।
एकचोटि हाच्छिउँ गर्दा यत्रो घटाउनु त कहाँ पाइन्छ, महँगो भयो हाच्छिउको मूल्य।
ल ल टाटे ल, अबदेखि त हाच्छिम नगर्न त भइगयो।
यता सुन, यो वन मान्छेहरूले हामीले यिनीहरूलाई समाउने योजना गरेको थाहा पाइसक्यो जस्तो छ। यिनीहरू एकचोटि बिच्केपछि भेट्टाउनै गाह्रो हुन्छ। यिनीहरूलाई भेट्ने एउटा आइडिया छ मसँग।
के आइडिया?
हामीले यिनीहरूलाई समाउने हो भने हामी पनि यिनीहरू जस्तै वन मान्छे बन्नुपर्छ।
जे बन्नु परे पनि बनाऊ, तर बुटी चाहिँ चाँडो हात पारौँ।
हाच्छिउँ
फेरि हाच्छिउँ गरेर मर्यो।
सरी।
अब यिनीहरू जस्तै चाहिँ कसरी बन्ने हौ?
तिमीहरू चिन्ता नगर न मुला साग, मेरो साथीको छोराले नाटक मण्डलीमा लगाउने लुगाको त्यो भाडामा दिने पसल खोलेको छ, त्यहाँ जस्तो लुगा पनि पाइन्छ।
अनि ए देवेन्द्र, तैँले हात चाहिँ कसरी भाँचिस् त?
मैले भाँचे होइन, बाउले भाँचिदिएको।
बाउले भाँचिदिएको? बाउले चाहिँ किन भाँचिदिन्छन् हौ?
मेरो बाउले होइन नि, केटीको बाउले भाँचिदिएको। छोरी चेली चाहिँ जिस्काउनु नहुँदो रहेछ।
ए अनि छोरी चेली जिस्काएपछि त भाँचिदिइहाल्छन् नि। अब हात मात्रै पो भाँचेछन्, तेरो त दाँत साँत करङ सरङ पनि पो त भाँच्नुपर्ने अवस्था रहेछ त।
हात भाँच्दा त रङ लाउने मान्छे खोज्नु पर्यो, करङ सरङ भाँच्दा के हालत हुन्छ।
हरियै हुन मन गरेको थियौ, भयो नि हरियै। ह्याप्पी साउने सङ्क्रान्ति।
यस्तो लुगा लगाएपछि त हामी पनि जङ्गली मान्छे जस्तै देख्यौँ है।
अब इकुको साथी बनेर सञ्जीवनी बुटी कर्याप्च्या।
हाच्छिउँ
कति हाच्छिउँ गर्दो रहेछ यो मुला साग।
अघि पोखरीमा माछा मार्न गएको, अनि त्यही चिसो उछ्रो क्या।
ल ल अब अलि अगाडि बढौँ।
जाउँ हौ जाउँ अब।
उल्का र अचम्म, पैसा कमाउन त्यति सजिलो रहन्छ नि?
रहन्छ, रहन्छ।
छैन, छैन।
ए बुटी।
बुटी।
बुटी। बुटी। बुटी।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.